आमाको नामबाट नागरिकता दिने यी विषयहरू जुन समस्या छन् त्यसलाई सम्बोधन गरिएको छ। हामी संविधान संशोधनको क्रममा जाँदा अरू कतिपय विषयहरू संविधानमै सम्बोधन गर्नुपर्ने हुन्छ, जसले आमा र बाबाको अथवा महिला र पुरुषको अधिकारलाई पूर्ण रूपले सार्वभौम रूपले समान गर्न सकोस्। यदि काहीँ असमानता छ भने पनि त्यसलाई त्यसरी समानतामा लैजान सकिन्छ। मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ, बाबाको नाम नलेखेर नागरिकता दिने कुरा मात्रै किन, आमाको नाम नलेखेर पनि त दिने व्यवस्था गर्नु पर्यो भन्ने कुरा छ। त्यसो गर्दा पनि बिग्रिहाल्दैन, तर यहाँ समस्या के कुरालाई सम्बोधन गर्न खोजिएको हो भने जो बाबाले आफ्नो सन्तानलाई नागरिकता दिनका लागि सहयोग गरिराखेका छैनन्, जो बाबा भौतिक रूपले बाबा भए पनि आफ्ना सन्तानलाई स्नेह, संरक्षण, अभिभावकत्व दिन तयार छैनन् र सन्तानले मेरा बाबा हुन् भन्ने श्रद्धा उत्पन्न हुन सकेको छैन, त्यस्ता सन्तानहरू अथवा बाबा पीडित सन्तानहरूलाई यो सुविधा प्रदान गरिएको हो। अब आमा पीडित कुनै सन्तान छन् भने त्यो व्यवस्था पनि राखेर जाँदा हुन्छ।